नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई technicalpk.com च्यानलमा। आज पनि म तपाईहरुको सामु नयाँ विषयवस्तु ल्याएर आइसकेको छु साथीहरू। आजको विषयवस्तु रहेको छ साथीहरू, बिना नम्बर वाट्सएप एकाउन्ट कसरी बनाउने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ साथीहरू। वाट्सएप मात्रै नभएर साथीहरू हामीले इमो, भाइबर या वाट्सएप यी तीनवटा एकाउन्ट बिना नम्बर कसरी बनाउने भन्ने बारेमा सिक्नेछौँ साथीहरू आजको यस भिडियोमा। यदि साथीहरू तपाईहरुले पनि बिना नम्बर इमो एकाउन्ट या वाट्सएप एकाउन्ट र भाइबर एकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। यदि साथीहरू तपाईहरुले यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु। यदि साथीहरू तपाईहरुले अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले जान्न सक्नुहुने छैन कि इमो, वाट्सएप र भाइबर एकाउन्ट बिना नम्बर कसरी बनाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube channel. तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईँले यहाँ वाट्सएप डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँले डाउनलोड गर्नु भएको छैन भने तपाईँले डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले यसलाई डाउनलोड गरेन। हामीले पहिला वाट्सएप एकाउन्ट बनाउनेछौँ र सेम प्रोसेस हो। मैले यसमा जे जे गर्छु र तपाईँले त्यतै गर्नुभयो भने अवश्य पनि तपाईँको एकाउन्ट बिना नम्बर नै हुनेछ। वाट्सएप डाउनलोड गर्नुहोला साथीहरू, मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले डाउनलोड गरेन। र साथीहरू हामीलाई फेरि अर्को एप्लिकेसनको जरुरत पर्ने हुन्छ, जस एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग वाट्सएप एकाउन्ट र भाइबर एकाउन्ट, इमो एकाउन्ट हामीले सजिलैसँग बिना नम्बर बनाउन सक्नेछौँ। म त्यो एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा दिइसकेको छु साथीहरू, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। म सिम्पली यसलाई ओपन गरेँ, यो एप्लिकेसनलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा तपाईँहरूलाई म सिकाउन गइरहेको छु साथीहरू। त्यसपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइन अप, यो साइन अपमा टच गर्नुहोला। साइन अपमा टच गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा नयाँ इन्टरफेस खुलेर आउनेछ र तपाईँले देख्न सक्नुहुन्छ लगइन पासपोर्ट। यहाँ तपाईँले कुनै पनि यहाँ नेम हाल्न सक्नुहुन्छ, जस्तो कि म नेपाल नै हाने, नेपाली 123 हानिसक्यो भने साथीहरू तपाईँले यहाँ पासपोर्टमा पनि कुनै पनि हालेर राख्न सक्नुहुनेछ। म NEPALE Nepali 12 राखेँ। यति राखिसक्यो भने साथीहरू तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले NEPALE Nepali 12 हानिदिनु होला र तपाईँले यति गरिसक्यो भने सबमिट गरिदिनु होला। सबमिट गरिसक्यो भने साथी हाम्रो मोबाइलमा फेरि नयाँ इन्टरफेस खुलेर आउनेछ र तपाईँले देख्नुहुन्छ इनेबल अटो लगइन, यसमा यो बक्समा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँले देख्नुहुन्छ बिगिन टु युज, यसमा टच गर्नुहोला। देख्न सक्नुहुन्छ प्रोसेस भइसकेको छ, एकछिन वेट गर्नुपर्ने छ, हामीले म्यासेज आइसकेको छ साथीहरू, एकछिन वेट गरौँ। देख्न सक्नुहुन्छ हाम्रो एकाउन्ट यसमा भइसकेको छ साथीहरू। यति गरिसक्यो भने साथीहरू हाम्रो यसमा एकाउन्ट भइसकेको छ। यसबाट हामीले एउटा न्यू नम्बर लिएर हामीले इमो एकाउन्ट पनि बनाउन सक्नेछौँ र वाट्सएप एकाउन्ट पनि बनाउन सक्छौँ र भाइबर एकाउन्ट पनि बनाउन सक्नेछौँ सजिलैसँग। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसक्यो भने साथीहरू तपाईँले देख्नुहुन्छ यो नम्बर हामीले कपी गर्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ हामीले एउटा नम्बर पाइसकेको छौँ। यो नम्बरलाई यसरी लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसक्यो भने तपाईँले सेलेक्ट अलमा गरिदिनु होला र कपी गर्नुहोला। यति गरिसक्यो भने साथीहरू हाम्रो यस एप्लिकेसनमा काम सिद्धिसकेको छ। यसमा काम सिद्धिसक्यो भने साथीहरू तपाईँले यदि इमोको बनाउँदै हुनुहुन्छ भने इमोमा जानुहोला, यदि वाट्सएपको बनाउँदै हुनुहुन्छ भने वाट्सएप, यदि भाइबरमा बनाउँदै हुनुहुन्छ भने भाइबरमा जानलाई सेम प्रोसेस हो। म वाट्सएपमा गएँ। वाट्सएपमा गइसक्यो भने तपाईँले देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ साथीहरू र तपाईँले त्यो कपी गरेको नम्बरलाई यसमा पेस्ट गरिदिनु होला। यसमा पेस्ट गरिसक्यो भने साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ 371 हान्नु होला। यहाँ देख्न सक्नुहुन्छ 371 हानिसक्यो भने साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो 371लाई यता कटाइदिनु होला। कटाइसक्यो भने तपाईँले यहाँ 0 एड गर्नु होला। देख्न सक्नुहुन्छ यसरी एड गरिसक्यो भने साथीहरू तपाईँले देख्न सक्नुहुन्छ नेस, यो नेसमा टच गर्नु होला। कनेक्टिङ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू देख्नुहुन्छ हाम्रो मोबाइलमा नयाँ इन्टरफेस खुलेर आउनेछ र तपाईँले देख्नुहुन्छ ओके, यो ओकेको बटनमा एकचोटि ट्याप गर्नुहोला। देख्न सक्नुहुन्छ प्रोसेस सुरु भइसक्यो साथी। यति साथीहरू तपाईँले यसमा एसएमएसमा गराउनु भयो भने तपाईँले 1 घन्टाभित्रमा तपाईँले यसमा भेरिफिकेसन कोड आउनेछ र तपाईँले कल मीमा टच गर्नुहोला, किनकि यसमा छिटै नै हामीलाई कोड प्राप्त हुनेछ र हामीलाई एउटा कल आउनेछ, तपाईँले देख्न सक्नुहुन्छ कल आइसकेको छ र तपाईँलाई यसमा कम्प्युटरले भन्नेछ कि यसमा भेरिफिकेसन कोड यसमा बताइदिनेछ र हामीले त्यो कोड हालिसक्यो भने हाम्रो एकाउन्ट हुनेछ। म उठाएँ यो फोनलाई। यहाँनिर साथीहरू भिडियो रेकर्ड गरेको हुनाले यहाँ आवाज आएको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँहरूलाई यसमा एउटा कम्प्युटरको फोन आउनेछ र त्यो कम्प्युटरले तपाईँहरूलाई बताइदिनेछ यस भेरिफिकेसन कोड र तपाईँले त्यो कोड हालिसक्यो भने यसरी खोल्न सक्नुहुनेछ। ओपन हुँदैछ। यसरी साथीहरू हामीले सजिलैसँग बिना नम्बर नै इमो एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ कुनै पनि एउटा नाम एड गर्न सक्नुहुन्छ, जस्तो कि म नेपाल नै राखेँ, नेपाल राखिसक्यो भने नेक्स्ट गरिदिनु होला। सेम प्रोसेस हो साथीहरू, तपाईँहरूले यसरी इमोको पनि बनाउन सक्नुहुनेछ, वाट्सएपको पनि बनाउन सक्नुहुनेछ र भाइबरको पनि बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी हाम्रो ओपन भइसकेको छ। यसरी साथीहरू हामीले सजिलैसँग बिना नम्बर नै वाट्सएप एकाउन्ट या इमो एकाउन्ट बनाउन सक्नेछौँ। देख्न सक्नुहुनेछ साथीहरू। सेटिङ्समा गएँ, सेटिङ्समा गइसक्यो साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ नम्बर, हामीले जुन नम्बर त्यहाँबाट लिएको थियौँ त्यही नम्बर रहेको छ। जुनसुकै देशमा भए तापनि तपाईँहरूले सजिलैसँग यसरी नै बनाउन सक्नुहुन्छ बिना नम्बरको वाट्सएप एकाउन्ट, इमो एकाउन्ट र भाइबर एकाउन्ट। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग बनाउन सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला साथीहरू। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटनलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँले देख्न सक्नुहुन्छ घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ सेयरको बटन, यो सेयरको बटनमा टच गरेर तपाईँले सबै साथीहरूलाई सेन्ड गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ मेसेन्जर, म मेसेन्जरमा गएँ, तपाईँले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईँले यहाँबाट कुनै पनि साथीहरू या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिएँ, तपाईँले यसरी पठाउन सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू, आजले सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, आजलाई यति नै, अर्को भिडियो लिएर आउँ।